My God, oh my God, ओ भाइ, ओ भाइ, ओ भाइ, एकदमै पावरफुल छ बाइक, एकदमै बवाल पावरफुल छ हैन।
Hello hello guys, good morning, good morning. फेरि एक नयाँ दिनको सुरुवात गर्दै हजुरहरूलाई मेरो भ्लगमा स्वागत गर्दछु गाइज। र आजको भ्लग हुने चाहिँ एकदमै बवाल इन्ट्रेस्टिङ। म जाँदैछु अहिले मम्मीले र बाबुले लगेर सेक्टर 38मा। बाबुले एकदमै स्पिडमा दुख्छ कि फेरि सेक्टर 38 जाँदैछु। र प्रकाश भाइको फोन आएको छ अहिले पनि। सागर मम्मीलाई चाहिँ उता छोडेर, मम्मीलाई चाहिँ दाइ भाउजूकोमा छोडेर, मम्मीलाई बाबुलाई अनि प्रकाश सागर र म भएर हामी जाँदैछौँ सेक्टर 18 बजाजको सोरुममा है त। अगाडि के हुन्छ, के केलाई जाँदैछौँ त्यो जान्नलाई चाहिँ भिडियो लास्ट तक हेर्नु होला, एकदमै बवाल हुनेवाला छ, इन्ट्रेस्टिङ हुनेवाला छ है त। ल गाइस, ल।
Hello hello guys, good morning, good morning guys, आरामै हुनुहुन्छ हजुरहरू? म एकदम बिन्दास छु र मेरो अगाडि देख्न सक्नुहुन्छ सागर प्रकाश है त। र म चाहिँ आज NS 400मा छु, हजुरहरूले देख्न सक्नुहुनेछ। र यस्तो बवाल भिडियो आज बन्नेवाला छ। एकदमै पावरफुल छ बाइक, एकदमै बवाल पावरफुल छ होइन। तपाईँहरूले अहिले मैले चाहिँ अब चलाएपछि थाहा हुन्छ होइन, तपाईँलाई म बताउने छु कस्तो छ भनेर। र मेरो बाइकमा चाहिँ प्रकाश र सागर छन्। आज हामी जाँदैछौँ सेक्टर 18। प्रकाशको बाइक लगेर उहाँ छोडिरहेको छ, त्यहाँ बोलिरहेको छ मान्छेले, त्यही कारणले गर्दा हामी जाँदैछौँ। अल राइट गाइस, एकदम भिडबाट चाहिँ अहिले हामी निस्केर आएको छौँ र हामी टक्क भन्नुपर्दा अहिले मैदान तक अगाडि होइन। अब चाहिँ हामी अन्डरपास हुँदै हुँदै जानुपर्ने हुन्छ। र चाहिँ मान्छेले चाहिँ फोन गरिरहेछ, ल छिटो आउनु छिटो आउनु, हामी नत्र अन्त जाँदैछौँ भनेर। त्यो कारणले गर्दाखेरि अलि छिटो जान पाए हुन्थ्यो भन्ने कुरा हो है। के गरेर अङ्कल, के गरेर? ल हामी चाहिँ अन्डरपासमा मजा लिनुपर्छ है त। फर्चुनरसँग रेस लगाइदिने अन्डरपासमा। भाइ साहब यार एकदमै पावरफुल छ यार बाइक, अब के भन्नु यार, लास्टै छ यार। अलि अस्ति भिडियो बनाइरहेको थिएँ अनि त्यसमा चाहिँ के भयो भनेदेखि आवाजै नआइदिरहेको के, बाहिरको आवाज यस्तो नोइस आइरह, अनि त्यही कारणले गर्दा पुरै भिडियो फाल्नु पऱ्यो क्या। ओ my God, oh my God, ओ भाइ, ओ भाइ, ओ भाइ, तपाईँले देख्न सक्नुहुन्छ बाइक चाहिँ माथि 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 होइन, अनि त ल फ्युल हाल्नु पऱ्यो नि त पहिला होइन। ल त हिँड हिँड, पहिला फ्युल भर्नु पऱ्यो नि त, मेरो बाइकमा फ्युल अलिकति कम छ, त्यही कारणले गर्दाखेरि चाहिँ फ्युल भर्नु पऱ्यो। भाइहरू चाहिँ मेरो एमटीमा, म चाहिँ सागरको लालपरीमा बसिरहेको छु। ल यहाँ चाहिँ भाइहरूले फ्युल भर्छ, म चाहिँ यता साइडमा बसिरहेको हुन्छु। हेलो हेलो गाइस, लगेज फाइनली हामी चाहिँ अगाडि आइसकेका छौँ, स्टार मलको अगाडि आइसकेका छौँ। र एकदमै हाम्रो चाहिँ बाइक छ 87को स्पिडमा छ र बाइक चाहिँ हावा चाहिँ एकदमै आइरहेको छ कि। अब कुरा चाहिँ के हो, भाइहरू चाहिँ अगाडि लागिसकेका छन्। म चाहिँ बत्तीबाट फट्ट अगाडि निस्किहालेँ, भाइहरू चाहिँ पछाडि बसिरहेको थिएँ अनि बत्ती लागिहाल्यो क्या फेरि टक्क। त्यही कारणले गर्दा भाइहरूलाई पर्खेर बसेको आएको थिएँ म यत्रो बेर। ल अब चाहिँ निस्किनुपर्छ है त, सिधा निस्केर अनि हामी चाहिँ सिग्नेचर टावरदेखि तपाईँको भन्नुपर्दाखेरि लेफ्ट लिनुपर्ने हुन्छ। अनि आज चाहिँ भाइको बाइकलाई यस्तो आत्तिरहन बाइक चलाउन नपाएर अब लास्टै होइन। अब ठिक छ, के गर्दा नि, अब बाइक चाहिँ सोरुममा छ। टक्क बाइक आएपछि फेरि एक ठाउँ हामी चाहिँ जङ्गलतिर जान्छौँ। टक्क हजुरहरूलाई चाहिँ भिडियो हेर्नु होला। र दुईवटा तिनवटा चारवटा बाइक लगेर हामी चाहिँ चार पाँचवटा बाइकै हुन्छ होला, अनि लिएर हामी चाहिँ जङ्गलतिर जानेवाला छौँ। भाइको बाइक निस्किसकेपछि है त गाइस एकदमै बवाल गर्नुपर्छ, इन्जोय गर्नुपर्छ। त्यति बेला पनि र आज चाहिँ भाइको बाइक सायदै बनेको छ कि छैन, छैन होला सायद, मान्छेले बोलिरहेको थियो बाइकको बनेको त छैन होला। अनि हामी चाहिँ त्यहाँ गएर अनि केही कुराहरू गर्न छ भनिरहेको थियो, अनि त्यही कारणले गर्दा हामी जाँदैछौँ। यत्तिको मौसम भयो चाहिँ बवाल हुने हो कि। अब यहाँ त गर्मीमा यस्तो गर्मी हुन्छ नि, साँच्चै लास्टै गर्मी भइदिएर के हो गर्मीमा यस्तो कुकुर त वात्तै आउँछ गर्मीमा यस्तो गर्मी हुन्छ लास्टै। अनि जाडोमा पनि त्यस्तै जाडो हुने क्या फेरि। तर यो साल चाहिँ खासै त्यति जाडो चाहिँ खै हामी त हिँडिरहेको थियौँ गाडीमा अनि बाइकमा हिँडिरहेको छौँ, खै दिउँसोमा त्यति गर्मी त्यति जाडो त लागेन, बिहान बेलुका चाहिँ जाडै हुन्थ्यो। अहिले चाहिँ घाम यत्रो लगभग हप्ता दिन जति भइसक्यो, घाम चाहिँ मजाको घाम लागिरहेछ। र प्रकाशको बाइक त हजुरहरूलाई थाहा छ, प्रकाशको बाइक चाहिँ 160 बजाज होइन, सागरको चाहिँ यो आइहाल्यो, लालपरी आइहाल्यो होइन। अब त्यो भाइको बाइक चाहिँ लिन जाँदैछौँ हामी। सबभन्दा पहिला बाइकको लागि उहाँ जानु पऱ्यो, अनि त्यसपछि चाहिँ गफ हान्दै आउनुपर्छ है त। ल ल ल ल ल ल, यस्तो भिड यार, यस्तो भिड भने त कसरी हो भिडियो बनाउने यार, भिडियो बनाउनु त माहौलै छैन त भनेको। ए यहाँ के काम चलिरहेको रहेछ कि? अब यहाँ ए छाउन लगाएर रहेछ माथिको यार, यो अन्डरपास खुलै थियो, अब माथि छाउन लगाएर रहेछ। दामी दामी दामी, छाउनु त पऱ्यो यार, नछाइकन त यार यहाँ त बाटोहरू भन्यो भने त गाह्रो पर्छ यार, यस्तो भिड हुन्छ यस्तो भिड हुन्छ। त्यही भएर अन्डरपासहरू त बनाउनु पर्छ, टन्नै बनाउनु पर्छ अन्डरपासहरू यार, नत्र त ओहो हो हो। यो रोडमा हिँड्ने भनेको ट्रकहरू यता ल हेर्नुहोस् है त, तपाईँलाई म देखाउँछु, यो भित्र सबै गाडी हो। ल हेर्नुहोस्, यत्रो यत्रो हेर कन्टेनरहरू के चल्ने। ल हेर्नुहोस्, यो भित्र पुरा कारहरू हुन्छ, कारहरू बाइकहरू अब हुन्छ। यो चाहिँ रातिमा चल्न दिनुपर्ने हो क्या, दिउँसोमा नदेखेर। दिउँसोमा त यो गाडी यो कार बाइकहरूले नै अब बसहरूले पुरा बाटो घेरिरहेको हुन्छ। अनि बाइक चलाउन यस्तो आतुर भइरहेछ भाइ, नयाँ नयाँ बाइक लिएर यस्तो आतुर भएको छ भाइले बिचरालाई। तर के गर्नु, बाइक गएर अब आज कमसेकम हप्ता दिनभन्दा बेसी भइसक्यो भाइको बाइक सोरुममा खडा गरेको। भाइले चाहिँ बाइक चलाउन यस्तो भइरहेछ, आतुर भइरहेछ, नयाँ बाइक होइन। अब त्यो आतुर त सबैलाई हुन्छ नै अभियसली होइन। अब कति बेला भाइ चाहिँ रेडी हुन्छ बाइक भनेर मान्छे आतुरमा छन्। अब त्यो अब हेरौँ कहिले हुन्छ। ल यो गाइस, यहाँ चाहिँ भण्डारा मन्दिरमा भण्डारा लगाइरहेछ, खाना बाँडिरहेछ, यस्तो लाइन छ है, गएर खाइदिनु पर्छ क्या यार। तर के गर्नु, पेट चाहिँ खाली छैन, भर्खरै नास्ता सास्ता खाएर आएको। तर पावर मैले यसो बढाएको त ल होइन, यसो बढाउँदा पुरा वाट्ट उइली नै उइली नै हान्छ क्या पुरा। पावरको त कुरै छोडिदिउँ है हजुरहरूलाई, अब सबैलाई NS 400 चलाएको मान्छेलाई थाहा होला है कतिको पावर छ भन्ने कुरा हो। कन्ट्रोल गर्नै गाह्रो हो क्या फेरि, धेरै पावर भएको बाइकले कन्ट्रोल गर्न गाह्रो यार। ल गाइस, हामी फाइनली आएका छौँ गाइस होइन। अब चाहिँ हजुरहरूलाई म फेरि नेक्स्ट भिडियोमा चाहिँ म लामो भयो भने चाहिँ दुईवटा पार्ट बनाउँछु, नेक्स्ट भिडियोमा हजुरहरूलाई देखाउने छु है त। यहाँ चाहिँ कुराकानी गरेर फेरि मिल्नुपर्छ नेक्स्ट भिडियोमा है त गाइस।